मत लिनुहुँदै वर्तमान राजनैतिक समीकरणमा प्रधानमन्त्रीलाई 2/3 भन्दा बढी मत आउने स्थिति। सिमलताल दुर्घटनामा हालसम्म 24 जनाको शव फेला, 8 जनाको शनाखत हुन बाँकी। मुस्ताङमा ढिस्कोले पुरिएर 2 जनाको मृत्यु। पोलियो मुक्त घोषणा भएको 10 वर्षपछि नेपालमा पोलियो भाइरस भेटिएको पुष्टि। काठमाडौँ उपत्यकामा साउन 9 गतेदेखि 12 गतेसम्म विशेष पोलियो खोप अभियान सञ्चालन गरिँदै। विश्वव्यापी रूपमा IT प्रणालीमा आएको समस्या समाधान। बैंक, अस्पताल, एयरलाइन्स लगायत प्रभावित व्यवसाय तथा सेवाहरू पुनः सुचारू हुँदै। र महिला समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीमा नियुक्त भएको ठिक एक सातापछि उहाँले विश्वासको मत लिन लाग्नु भएको हो।
प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त भएको एक सातामै विश्वासको मत लिन लाग्नु भएको हो। असार 30 गते आइतबार प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले आइतबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री नियुक्त ओलीले पद तथा गोपनीयताको शपथ लिएकै दिन मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। नवगठित मन्त्री परिषदमा नेपाली कांग्रेस र नेकपा एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। संसदमा कांग्रेसको 88, एमालेको 78, जसपाको 7 र लोसपाको 4 समेत गरी सरकारमा रहेका दलहरूको सांसद संख्या 177 रहेको छ। तर सरकारमा सहभागी नभएका साना दलहरू जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्तिले पनि सरकारलाई विश्वासको मत दिने तयारी गरेका छन्। सरकार बाहिर रहेका जनमतको 6, जसपा नेपालको 5, नागरिक उन्मुक्तिको 4 र स्वतन्त्र 2 समेत थपिँदा प्रधानमन्त्री ओलीको विश्वासको मतको पक्षमा 194 पुग्नेछ। गत असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दा विपक्षमा खसेको मत संख्या पनि 194 नै हो। राष्ट्रिय हितको रक्षा, सुशासन, राजनीतिक स्थिरता, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन लगायतका विषयमा सहमति गरी बनेको नयाँ सरकारका लागि सरकारमा सहभागी नभएका साना दलले समेत दिँदा पुग्ने 194 को मत संख्या 2/3 बढी हो। चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली यसअघि 2072 साल, 74 साल र 78 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब यो स्टोरीपछि अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रिय आकांक्षा पूरा गर्ने वर्तमान सरकारको अठोटमा रचनात्मक सहयोग पुर्याउन सबै दलहरूलाई आह्वान गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले तयार गरेको सुझाव ग्रहण गर्दै मुलुकलाई अग्रगमनका साथै आर्थिक र सुशासनका क्षेत्रमा सुधारका लागि सरकार प्रतिबद्ध रहने पनि उहाँले बताउनुभयो। एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सुझावले सरकारलाई काम गर्न महत्वपूर्ण मार्गदर्शन हुने बताउनुभयो। एमालेका महासचिव शंकर पोखरेलले उक्त 99 बुँदे सुझावको प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो।
समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छ समृद्ध नेपाल सुखी नेपाल। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुधार के थिए, हाम्रा दृष्टिकोण कतिपय के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरामा त्यो कुरा थाहा हुन्छ। त्यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा यो त सार्वजनिक विषय हो। यो सार्वजनिक अहिले पनि सञ्चार माध्यमका अगाडि गरिएको छ र यो सञ्चार माध्यमका लागि उपलब्ध गराइनेछ।
नेकपा एमालेका हाल 33 विभागमध्ये 28 विभागले छलफल गरेर ती सुझावहरू तयार पारेको हो। नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी तीन दलले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालेका छन्। सिंहदरबारमा बसेको माओवादी रासोपा र नेकपा एकीकृत समाजवादीका नेताहरूको बैठकले ठूला दुई दल कंग्रेस र एमालेको सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालिएको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो।
जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो।
नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत लिने विषयमा प्रतिपक्षी दलसँग साझा धारणा बनाएर अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। समाचार बाँकी छन्, तर एकैछिनको विश्रामपछि। चितवनको सिमलतालमा पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका मध्ये हिजो 4 जनाको शव भेटिएको छ। यससँगै बेपत्ता भएका मध्ये हालसम्म 24 जनाको शव फेला परेको छ। पूर्वी नवलपरासीमा थप एक शव भेटिएसँगै हालसम्म शवको संख्या 24 पुगेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। फेला परेका शवमध्ये 16 जनाको शनाखत भइसकेको छ भने 8वटा शवको शनाखत हुन बाँकी रहेको छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बस र वीरगंजबाट काठमाडौँतर्फ आइरहेको बस गत असार 28 गते भरतपुर महानगरपालिका 29 सिमलतालको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए। हालसम्म दुईवटै बस भेटिएका छैनन्। खोजी कार्य पनि जारी नै छ। मुस्ताङको घर पजुवङ गाउँपालिका 5 डुम्बामा ढिस्कोले पुरिएर 2 जना मजदूरको मृत्यु भएको छ। डुम्बाको कुश पतेरङ्गा गुम्बाको नाली खन्ने क्रममा माटोको ढिस्कोले पुरिँदा उनीहरूको मृत्यु भएको बताइएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 15 का 23 वर्षीय होम बहादुर बुढाथोकी र दाङको गढवा गाउँपालिका 1 का 23 वर्षीय रवि दर्लामी मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाल प्रहरी स्थानीयवासी लगायतको सहयोगमा मजदूरहरूको शव माटोबाट बाहिर निकालिएको हो। यसैबीच पोखरामा हिजो भएका दुईवटा छुट्टा छुट्टै घटनामा खोला र तालमा डुबेर 3 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 23 घाँटी छिनास्थित हर्पन खोलामा पौडी खेल्ने क्रममा डुबेर 2 युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मृत्यु हुनेमा पोखरा 1 मोहरिया टोलका 18 वर्षीय प्रकृत बुद्धाचार्य र पोखरा 2 बागलुङ बसपार्कका 18 वर्षीय स्वयं ताम्राकार रहेका छन्। उनीहरू साथीहरूका साथ पौडी खेल्न गएका थिए। यसैगरी पोखरा महानगरपालिका 26 गुदे तालमा हिजो डुबेर 6 वर्षीय सचिन परियारको मृत्यु भएको छ। बुबा विकास परियारसँग गएका उनी अचानक तालमा डुबेका थिए। नेपालमा मनसुन शुरू भएको एक महिनामा मनसुनजन्य विपद खास गरी बाढ़ी पहिरो र चट्याङका घटना तथा मानवीय क्षति बढ़ी भएको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्था प्रतिवेदन अनुसार गत वर्ष भन्दा यस वर्ष 200 भन्दा बढ़ीले बाढ़ी पहिरो चट्याङ तथा भारी वर्षाका घटनामा वृद्धि भएको जनाएको हो। मानवीय क्षतिमा पनि वृद्धि भएको प्राधिकरणको तथ्याङ्क छ। प्रतिवेदन अनुसार गत वर्ष यो अवधिमा ती विपदका 451वटा घटना भएको थियो। यसपालि भने 691वटा घटना भएको पाइएको छ, जसमा गत वर्ष 42 जनाको मृत्यु भएको थियो भने यसपालि यो अवधिमा 69 जनाले ज्यान गुमाएका छन्।
गृहमन्त्री रमेश लेखकले मनसूनजन्य विपदका बेला आफ्नो सक्रियता बढाउन प्रमुख जिल्ला अधिकारीहरू तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। भर्चुअल माध्यमबाट हिजो उहाँले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई प्रभावित नागरिकलाई राहत दिन तथा उद्धार गर्न राज्यका तर्फबाट कुनै कसर बाँकी नराखी काम गर्न निर्देशन दिनुभएको हो। विपद व्यवस्थापनका साथै जिल्लाको शान्ति सुरक्षा, लागू औषध नियन्त्रण, त्यसैगरी आपराधिक गतिविधि नियन्त्रण लगायत विषयमा सक्रिय हुन पनि मन्त्री लेखकले सो अवसरमा निर्देशन दिनुभएको छ। भर्चुअल बैठकमा गृह सचिव एक नारायण अर्यालले जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाको सतर्कताका कारण क्षति कम भएको उल्लेख गर्नुभएको छ। उहाँले जोखिम भएको क्षेत्रमा रात्रि बस सञ्चालन रोक्ने विषयमा यातायात व्यवसायीसँग समन्वय गरी कार्यान्वयन गर्न निर्देशन पनि दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपदका क्रममा विभिन्न प्रभावित जिल्लाका 1400 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको जानकारी दिनुभयो। बैठकमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायतको सहभागिता रहेको थियो। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। बाँकी समाचार। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो प्रेस काउन्सिल नेपालको अवलोकन गर्नुभएको छ। नेपाली प्रेस र संचार क्षेत्रको नियमनकारी निकाय प्रेस काउन्सिलको अवलोकनका क्रममा संचार मन्त्री गुरुङले मिडियाको दुरूपयोगले अराजकता निम्त्याउने भएकाले त्यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। मन्त्री गुरुङले अति स्वतन्त्रता जुनसुकै क्षेत्रका लागि पनि हानिकारक हुने भएकोले नियमन आवश्यक हुने बताउनुभयो।
यो चाहिँ यो प्रेस आफै स्वतन्त्रको प्रणाली गर्ने चाहिँ यसमा चाहिँ स्वतन्त्रको ज्यादा चाहिँ दुरुपयोग भयो भने के होला, त्यसको नियमन गर्ने एउटा संस्था भनेर चाहिँ अब भन्नुभएको म सहमत छु कि त्यसमा हाम्रो चाहिँ राम्रो चाहिँ सफलता मिलोस्। सुरुमा मैले टिपेको थिएँ, उहाँले चाहिँ सुरुमा भन्दाखेरि उहाँले चाहिँ समस्याहरू भन्दाखेरि अनलाइनको वर्गीकरण गर्नुपर्ने समस्या है। अब यति धेरै अराजकता छ, यति धेरै हरेक चिजको चाहिँ सीमा हुन्छ नि। हामी अहिले कस्तो सीमामा छौँ भन्दाखेरि हामी चाहिँ यो सिङ्गापुरको जस्तो हामी कन्ट्रोल डेमोक्रेसी भन्ने कि गाइडेड डेमोक्रेसी भन्ने या मलेसिया जस्तो देश पनि अहिले छैन। हामी पश्चिम जस्तो चाहिँ एकदम धेरै लिबरल डेमोक्रेसीको पनि छोडेर हामी त अहिले नेपालमा चाहिँ कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गर्दैछौँ।
त्यसवखत प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले सरकार र प्रेस बीचको सम्बन्ध सुमधुर बनाउने जिम्मेवारीका साथ प्रेस काउन्सिल अगाडि बढेको बताउनुभयो। पत्रकारिता र पत्रकार बचाउने काममा प्रेस काउन्सिल सक्रिय रहेको पनि उल्लेख गर्नुभयो।
सम्बन्ध स्थापित गर्ने भन्ने भएको हुनाले हाम्रो मुख्य सरोकार के हुन्छ भने प्रेसका समस्याहरू सुन्ने, प्रेसलाई बचाउने, पत्रकारलाई बचाउने, पत्रकारितामा स्वस्थ वातावरण, स्वस्थ पत्रकारिताको वातावरण सिर्जना गर्ने, त्यसको लागि के के गर्नुपर्छ भनेर सरकारलाई भन्ने सुझाव दिने निकाय भएको हुनाले यो एउटा महत्त्वपूर्ण काममा हामी मसिनो तरिकाले लागिरहेका छौँ।
कार्यक्रममा संचार क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूको उपस्थिति थियो। नेपालमा पोलियो मुक्त घोषणा भएको 10 वर्षपछि पोलियो भाइरस भेटिएको छ। नेपालमा पोलियो मुक्त घोषणा भएको 10 वर्षपछि पोलियो भाइरस भेटिएको परिवार कल्याण महाशाखाले जनाएको छ। प्रयोगशाला परीक्षणको नतिजा अनुसार सो पोलियो भाइरस पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस भएको पुष्टि भएको छ। वातावरणीय निगरानीको क्रममा हालै काठमाडौँको टुकुचा बागमती संगम नजिकबाट संकलन गरिएको ढलको नमूना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको बताइएको छ। टेकु दोबानबाट संकलन गरिएको नमूना परीक्षण गर्दा पोलियो भाइरस टाइप घ को जीवाणु भेटिएको महाशाखाको भनाइ छ। नेपालमा 13 वर्ष यता पोलियो भाइरस पुष्टि भएको थिएन। विश्व स्वास्थ्य संगठनले 10 वर्ष अघि नै नेपाललाई पोलियो उन्मूलन घोषणा गरिसकेको छ। यसैबीच सरकारले पोलियो विरूद्धको खोप अभियान सञ्चालन गर्दैछ। उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुरबाट आउने नदीको संगममा पोलियो जीवाणु भेटिएसँगै पोलियो विरूद्धको खोप अभियान सञ्चालन गर्न लागि हो। सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लामा यही साउन 9 गतेदेखि 4 दिनसम्म विशेष पोलियो खोप अभियान सञ्चालन गर्ने भएको छ।
अभियानबारे जानकारी दिन हिजो स्वास्थ्य सेवा विभागमा आयोजित पत्रकार सम्मेलनमा उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा यही साउन 9 देखि 12 गतेसम्म पोलियो विशेष अभियान सञ्चालन गर्न लागि जानकारी दिइयो। अभियान अन्तर्गत 5 वर्ष मुनिका बालबालिकाहरूलाई स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत घर घरमै पुगेर पोलियो खोप खुवाइने पत्रकार सम्मेलनमा जानकारी गराइयो। दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने पोलियो रोग नेपालबाट उन्मूलन भएको घोषणा गरिएको 10 वर्षपछि केही दिन अघि काठमाडौँमा पुनः भेटिएको थियो। पोलियो जुनसुकै उमेरका व्यक्तिलाई लाग्ने भए पनि 5 वर्ष मुनिका बालबालिका बढी जोखिममा रहने भएकोले बाल बालिका लक्षित अभियान शुरू गर्न लागि पनि पत्रकार सम्मेलनमा जानकारी दिइयो। स्याङ्जामा सम्बन्ध विच्छेदका घटना बढ्न थालेका छन्। आर्थिक वर्ष 2080-81 मा स्याङ्जामा अन्य मुद्दा भन्दा सम्बन्ध विच्छेदको मुद्दा 57% बढी दर्ता भएको छ। एक रिपोर्ट।
श्रीमान र श्रीमती बीच सम्बन्ध विच्छेदको मुद्दा स्याङ्जामा बढ्न थालेको छ। गत आर्थिक वर्षमा मात्र 465 मुद्दा मध्ये 22वटा पुरुषवादी र 442 महिलावादी मुद्दा दर्ता भएका छन्। यस्ता मुद्दा बढ्ने प्रमुख कारण वैदेशिक रोजगार र सामाजिक सञ्जालको उच्च प्रयोग रहेको जिल्ला अदालत स्याङ्जाका श्रेष्ठदार भूमि प्रसाद शर्माले जानकारी दिनुभयो।
र यसमा चाहिँ मेजर कारण भनेको चाहिँ वैदेशिक रोजगारी र त्यसपछि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक परिस्थितिबाट चाहिँ उब्जेको समस्याहरू प्लस सामाजिक सञ्जालको चाहिँ गलत प्रयोग।
यस्तै वैवाहिक सम्बन्धको अन्त्य गर्न माग गर्दै मुद्दा दर्ता गर्नेको संख्या 85 छ। स्याङ्जामा गत वर्ष मात्र 952 मुद्दा दर्ता भएका थिए, जसको 57%ले सम्बन्ध विच्छेद माग गरेको जिल्ला अदालत स्याङ्जाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पछिल्लो समय यसरी सम्बन्ध विच्छेदका मुद्दामा वृद्धि हुँदा समाजमा अराजकता बढेको छ भने पुरुषहरूमा वैदेशिक रोजगारको यात्रा फलामको चिउरा बन्ने गरेको छ। विदेश नजाउ त घर परिवार पाल्नु पर्ने बाध्यता, जाउँ त श्रीमती रहने हो कि होइन पिरलो। स्याङ्जाले धेरै मुद्दा छिटो फैसला गरेको कारण सेवाग्राही पनि झन्झट बेहोर्नु परेको छैन। जिल्लामा मुद्दा दर्ता भएको 18 महिना नागेको 2वटा मुद्दा मात्र छन् भने 2 वर्ष नागेको मुद्दा शून्यमा झरेको छ। 2080 कार्तिक 12 यता जिल्ला अदालतमा 815 र त्यसअघि जिल्ला अदालत काठमाडौँमा 178 मुद्दा फैसला गरेको कारण जिल्ला अदालत स्याङ्जाका न्यायाधीश वासुदेव पौडेललाई धेरै मुद्दा फैसला गरेको भन्दै उच्च अदालतले पुरस्कृत गरेको छ। जिल्लामा मुद्दा फर्छौटको संख्या छिटो छरितो भए पनि सम्बन्ध विच्छेदको संख्या वृद्धि हुनु सामाजिक चिन्ताको विषय बनेको छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
अब बाँकी समाचार एकैछिनको विश्रामपछि। राजधानी ढाकामा, बांग्लादेशको राजधानी ढाकामा थप 35 जनाको मृत्यु भएपछि बांग्लादेशका अधिकारीहरूले देशव्यापी कर्फ्यू लगाएका छन्। आरक्षणको विरोधमा विद्यार्थीहरूले गरेको प्रदर्शन हिंसात्मक बन्दै गएपछि बांग्लादेशका विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू पनि आआफ्ना देश फर्किन थालेका छन्। बांग्लादेशमा सन् 1971मा देशको स्वतन्त्रता संग्रामका दिग्गजहरूका परिवारका लागि दर्जनौं सार्वजनिक जागिरहरू आरक्षित गर्ने नियम हटाउन विद्यार्थीहरूले सरकारलाई आह्वान गरेपछि हिंसात्मक घटनाहरू बढेका हुन्। हिजो नरसिद्धि कारागारमा भएको आक्रमणपछि सयौं कैदी कारागारबाट छुटेपछि प्रधानमन्त्रीको कार्यालयले कर्फ्यूको घोषणा गरेको हो। सेनालाई सड़कमा शान्ति सुव्यवस्था कायम गर्न खटाइने भएको छ। सरकारले कर्फ्यू लगाउने र नागरिक अधिकारीहरूको सहयोगमा सेना परिचालन गर्ने निर्णय गरिएको एक विज्ञप्तिमा उल्लेख गरिएको छ। गत सोमबारदेखि शुरू भएको हिंसात्मक आन्दोलनमा हालसम्म 67 जनाको मृत्यु भइसकेको छ। आन्दोलन चर्किएसँगै मोबाइल, इन्टरनेट र टेलिफोन लाइनहरू ठप्प पारिएको छ। संचार सम्पर्क विच्छेद गरिएकाले हताहतीको यकिन संख्या आउन समेत कठिन भइरहेको छ। बस तथा रेल सेवाहरू रोकिएका छन्। बांग्लादेशका विद्यालय र विश्वविद्यालयहरू पनि अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्। विश्वव्यापी रूपमा IT प्रणालीमा समस्या आएपछि प्रभावित सेवाहरू बिस्तारै सुचारू हुन थालेका छन्।
बिहिबार र शुक्रबार कम्प्युटर प्रणालीमा व्यापक समस्या आएपछि कैयौं सेवा तथा व्यवसाय प्रभावित भएका थिए। मुख्यतः विश्वका धेरैजसो देशका बैंक, अस्पताल, एयरलाइन्स लगायतका क्षेत्रहरू बढी प्रभावित भएका थिए। साइबर सुरक्षा फर्म क्राउड स्ट्राइकले त्रुटिपूर्ण सफ्टवेयर अपडेट जारी गरेपछि यी क्षेत्रहरू प्रभावित भएका थिए। यो प्रणाली प्रभावित भएपछि माइक्रोसफ्ट विन्डोजलाई असर गरेको थियो। माइक्रोसफ्ट विन्डोजमा असर गरेपछि यसबाट सञ्चालित सेवाहरू प्रभावित भएका थिए। क्राउड स्ट्राइकका सीईओले IT प्रणालीमा आएको अवरोधको लागि माफी पनि मागेका छन्। साथै सबै प्रणालीहरू ब्याकअप र चल्नु अघि केही समय लाग्न सक्ने बताएका छन्। आईटीमा समस्या आएपछि हजारौं उडानहरू रद्द भएका थिए। अब पनि केही एयरलाइन्स सेवाहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। अपरेटरहरूले केही ढिलाइ र रद्दहरू सप्ताहान्तमा जारी रहने जनाएका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, सुखमा साथ दिने, दुःखमा हात दिने।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान गर्न केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताउनु भएको छ। हिजो नेपाल उद्योग परिसंघको पदाधिकारीसँगको छलफलमा उहाँले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकोले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको स्पष्ट पार्नुभयो। विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख उद्देश्य रहेको पनि उहाँले बताउनु भएको छ र परिवर्तनका लागि काम गर्ने उहाँले बताउनुभयो। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेला निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुने नहुनेमा जोड पनि हुन नहुनेमा पनि जोड दिनुभएको छ। त्यस अवसरमा अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न मौद्रिक नीति मार्फत शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन सक्नुपर्ने धारणा राख्नुभयो। परिसंघका निवर्तमान अध्यक्ष विष्णु कुमार अग्रवाल, पूर्व अध्यक्षद्वय सतीश कुमार मोर, हरिभक्त शर्मा लगायतका उद्यमीहरूले अर्थतन्त्रको विद्यमान अवस्था र सुधारका विषयमा प्रधानमन्त्रीलाई सुझाव। श्रीलंकाको डाम्बुलामा जारी नवौं महिला एसिया कप क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा नेपालले जीत हासिल गरेको छ। नेपालले हिजो सम्पन्न आफ्नो पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको हो। टस हारी ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। जवाफ मालदिप्समा जारी काभा अन्डर 20 महिला भलिबल च्याम्पियनशीपमा नेपाली टोलीले लगातार दोस्रो हार बेहोरेको छ। मालेमा आयोजित प्रतियोगिताको दोस्रो दिन हिजो नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। शुरूआती दुई सेटमा कडा टक्कर दिएको नेपालले तेस्रो सेटमा भने केही कमजोर प्रदर्शन गरेको थियो। खेलमा किर्गिस्तान 27-25, 25-23, 25-17 ले विजयी भएको थियो। यसैगरी हिजै भएको अर्को खेलमा श्रीलंकाले मालदिप्सलाई 3-0 को सेटमा हराएको छ। पहिलो दिन श्रीलंकाले नेपाललाई र किर्गिस्तानले मालदिप्सलाई हराएको थियो। लीग चरणको अन्तिम दिन आज नेपाल र मालदिप्स बीच प्रतिस्पर्धा हुँदैछ र त्यसैगरी श्रीलंका र किर्गिस्तान बीच पनि प्रतिस्पर्धा हुने कार्यक्रम रहेको छ। मित्र राष्ट्र भूटानको थिम्पूमा भएको 8औं साउथ एसियन कराते प्रतियोगितामा नेपाल 31 स्वर्ण, 20 रजत र 11 काँस्य सहित कुल 62 पदकसहित टिम प्रथम भएको छ। त्यसैगरी भारत 27 स्वर्ण, 20 रजत र 13 काँस्य सहित टिम दोस्रो, श्रीलंका 5 स्वर्ण, 18 रजत र 13 काँस्य सहित टिम तेस्रो, आयोजक भूटानले 5 रजत र 37 काँस्य पदक सहित चौथो स्थान हासिल गर्न सफल भएको छ। त्यसैगरी महिला तर्फकै टिम कुमितेमा नेपालले पहिलो स्थान हासिल गर्न सफल भएको छ भने पुरूषतर्फको टिम कुमितेमा दोस्रो स्थानमा चित्त बुझाएको छ। विजेता खेलाड़ी तथा टिमलाई समापन समारोहका प्रमुख अतिथि भूटानका राजकुमार जिगेल उगेन वाङचुक लगायत विभिन्न अधिकारीहरूले पुरस्कृत गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिनुहुँदै वर्तमान राजनैतिक समीकरणमा प्रधानमन्त्रीलाई 2/3 भन्दा बढी मत आउने स्थिति। सिमलताल दुर्घटनामा हालसम्म 24 जनाको शव फेला, 8 जनाको शनाखत हुन बाँकी। मुस्ताङमा ढिस्कोले पुरिएर 2 जनाको मृत्यु। पोलियो मुक्त घोषणा भएको 10 वर्षपछि नेपालमा पोलियो भाइरस भेटिएको पुष्टि। काठमाडौँ उपत्यकामा साउन 2 देखि 12 गतेसम्म विशेष पोलियो खोप अभियान गरिँदै। विश्वव्यापी रूपमा IT प्रणालीमा आएको समस्या समाधान, बैंक, अस्पताल, एयरलाइन्स लगायत प्रभावित व्यवसाय तथा सेवाहरू पुनः सुचारू हुँदै। र महिला हवस्, त्यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाई नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।